तोर तोर लारी गानीमा, तोर तोर लारी गानीमा। तिनतालेला जङ्गा गलडी, तिनतालेला जङ्गा गलडी। चिमाल चरजी बोरो र, चिमाल चरजी बोरो र।
म 22 वर्ष अगाडि जब गाउँ फर्केको थिएँ, तपाईँको यहाँ हाम्रो एकजना व्यापारी बाजे पञ्चबहादुर तामाङले यहाँ हाम्रो गाउँमा बुद्धको टाउको आयो, टाउको आयो भनेर तपाईँको यहाँ हल्ला थियो भने त्यही। अनि जब म गाउँ आएँ त्यही तपाईँको, अनि म बुद्धको टाउको कस्तो रहेछ भनेर हेर्न आउँदाखेरि मैले एउटा सिधा ढुङ्गा मात्रै देखेँ। त्यस पछाडि म जब त्यो हेरेर अब अलिकति भनौँ न म दर्शन गरेर गएँ। जब म काठमाडौँ पुगेँ तब मैले एउटा फेसबुकमा तपाईँको चाइनामा एउटा बुद्धको टाउको देखाएको थिएँ कि, यस्तो ढुङ्गामा एउटा टाउको मात्रै देखाएको थिएँ। त्यही सोचमा हाम्रो गाउँमा नि भयो पर्यटक आउँदो रहेछ। त्यसमा मैले त्यो फेसबुक एडमा तपाईँको त्यसमा धेरै पर्यटक आएको देखेँ कि चाइनामा चाहिँ। त्यही सोचले अब हाम्रो गाउँमा नि के हुन्छ कि भनेर चाहिँ यो टाउको, यो ढुङ्गामा टाउको साँच्चीकै भइदिएको भए झन् आज दुनियाँले देख्ने, अब जस्तै नर्मल मान्छेले नै आएर देख्न सके त्यो झन् राम्रो हुन्थ्यो कि भनेर चाहिँ तपाईँको त्यहीँबाट एउटा भनौँ न तपाईँको एउटा सोच आएर चाहिँ तपाईँको अहिले यो रूप आएको छ। सोचेको जस्तो त जो अलिकति अझै पनि भएको छैन। अब जुन मेरो शरीरदेखि टाउकोदेखि शरीर खोप्ने थियो, अहिले टाउको मात्र आएको छ। तर यो निरन्तर रूपमा हामी अगाडि बढ्दैछौँ। यसलाई अब चाँडै नै हामी फुल कम्प्लिट गर्ने सोचमा छौँ।
कति लगानी गरिसक्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म आजको पूजासम्म गर्दाखेरि मैले लगभग त्यही 42 लाख जति गएको छ हजुर अहिलेसम्म।
यत्रो खर्च चाहिँ कहाँबाट म्यानेज गरिरहनु भएको छ?
अहिले मेरो सबै आफ्नो व्यक्तिगत हो। म यो काठमाडौँमा एउटा व्यवसाय हो। मेरो बाबाले पहिला नै एउटा व्यवसाय गरिरहनु भएकोलाई मैले अहिले सम्हालेर राखेको छु। त्यही व्यवसायबाट बाबा मम्मीको नाम पनि एउटा गाउँमा चिनोस् भनेर अहिले यति चाहिँ मैले मेरो गाउँको लागि भनेर नै मैले छुट्याएर नै यो चाहिँ अहिले मैले आफ्नो लगानी गरिरहेको छु।
भविष्यमा के गर्ने यो योजना छ तपाईँले यो क्षेत्रमा चाहिँ?
अब भविष्यमा यो ठाउँमा चाहिँ मैले धेरै गर्ने सोच थियो, तर यो ढुङ्गा चाहिँ तपाईँको अलिकति सोचेको भन्दा धेरै कडा भएर अलिकति सोचेको जस्तो चाहिँ गर्न सकिएन। तर यहाँ स्थानीय तहबाट धेरै कुरा स्थानीय सरकारले धेरै गर्छु चाहिँ भन्यो, तर अहिलेसम्म केही नगरेको हुनाले अब व्यक्तिगत तर्फबाट मैले अहिलेसम्म चाहिँ जति सक्दो गरेको छु। अब स्थानीय सरकारहरूले गर्छु चाहिँ भनेको छ, हेर्दै जाउँ, गऱ्यो भने गरेँ, नत्र म अब फेरि भविष्यमा चाँडै नै केही योजना ल्याएर फेरि यसलाई केही न केही गर्छु। अब यसमा
अहिले जस्तो यहाँ दर्शन गर्न आउने दर्शनार्थीको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ?
हजुर होइन, मलाई आजसम्म चाहिँ डर थियो होइन तपाईँको, किनकि म योभन्दा अघिल्लो बुद्ध जयन्तीमा चुनावको कारणले म काठमाडौँमा बसेको भएर म आउन सकेको थिएन। तर आज जुन उत्साह र तपाईँको उत्साह साथ धर्मावलम्बीहरू आउनुभयो, यहाँ पूजा गर्नुभयो, त्यसले आज मलाई हुन्छ नि तपाईँको मैले के गरेको छु भनेर चाहिँ मलाई तपाईँको के भनौँ न यो के गरेछु है भन्ने चाहिँ आज फिल भएको छ। अहिलेसम्म चाहिँ मैले अब बुद्ध जयन्ती चाहिँ यो ठाउँमा बुद्ध जयन्ती म आफैले पनि मनाउन पाएको थिएन, किनकि एकचोटि लकडाउन भयो, एकचोटि चुनाव भएर म यहाँ काठमाडौँबाट यहाँ आउन पाएको थिएन। तपाईँको म यहाँको स्थानीय भए पनि म काठमाडौँ नै बस्ने भएर म काठमाडौँ आउनु पाएको थिएन। मलाई अलिकति डर चाहिँ थियो कि मान्छेले अब यसलाई मान्छ कि मान्दैन भन्ने। तर आज चाहिँ म बुद्ध जयन्तीमा यतिको मान्छे, यतिको धर्मावलम्बी आउनु भएको, टाढा टाढाबाट कोही 5 घन्टा हिँडेर आउनु भएको छ, कोही 2 घन्टा, कोही 3 घन्टा, कोही गाडी रिजर्भबाट काठमाडौँबाट यहाँ दर्शन मात्र गर्नु आउनु भएको छ। त्यसले गर्दा चाहिँ मलाई अब भनौँ न
उत्साह मिलेको छ।
उत्साह मिलेर तपाईँको अझै पनि यो ठाउँलाई के दिउँ के गरौँ भन्ने उत्साह चाहिँ मिलेको छ।
अब जस्तो अब बाँकी अब संरचना पुरा गर्नका लागि तपाईँले आफ्नै लगानीमा गर्नुहुन्छ कि अथवा फन्ड सन्ड कतै कलेक्सन गरेर अथवा ट्रस्टहरू निर्माण गरेर केही त्यस्तो योजना?
हजुर होइन, अहिलेसम्म चाहिँ मलाई अब आश्वासन चाहिँ हाम्रो स्थानीय सरकारले डिपिआर गर्यो भनेर आश्वासन आएको छ। तर मैले डिपिआरको बारे बुझ्दाखेरि चाहिँ केही भएको छैन भनेर सुनेको छु होइन। तपाईँको अब डिपिआर गर्यो चाहिँ भनेको छ, डिपिआर पेस भएको छैन रहेछ। अस्ति मैले प्रदेश सरकारमा गएर बुझ्दाखेरि डिपिआर पेस भएको छैन रहेछ। तर अब स्थानीय यो अब मैले यतिसम्म त गरिसकेँ कि यो त स्थानीय तहको स्थानीय सरकारको जिम्मेवार भनेर उनीहरू जिम्मेवार बोध त छन्, उनीहरूले गर्नुपर्छ है भनेको छ। तर अब भनौँ न तपाईँको अलिकति गरि नसकेको हुनाले चाहिँ तपाईँको अब नितान्त रूपमा उनीहरूले अब पछि केही गरेन भने त आफ्नो व्यक्तिगत रूपमै म यसलाई ट्रस्ट मार्फत मेरो आफ्नो व्यक्तिगत लगानी मार्फत ट्रस्ट गरेर भए पनि यो ठाउँलाई केही न केही चाहिँ बनाउँछु। तर मलाई अब भनौँ न तपाईँको विभिन्न मान्छेहरूले सहयोग पनि गर्छु भनेको थिएँ, तर म सहयोग लिन चाहिँ सकिएन, माफ गर्नु होला। कसै कतिजनाले दिन खोज्नुहुन्थ्यो, नितान्त म आफ्नो व्यक्तिगत रूपमै म केही दिन चाहन्थेँ। अब म के डर भयो भने मेरो अब केही मैले केही गल्ती रहेछ भने नितान्त अरू मान्छेको पैसा हुन्छ नि तपाईँको, केही गडबड होला कि के भनेर डर लागेर नै म बरु मेरो व्यक्तिगत तर्फबाट, किनकि म पनि आफ्नो हुन्छ नि तपाईँको आफ्नो एउटा लयमा हिँडेको मान्छे भएर नै तपाईँको कसैको सहयोग लिन पनि सकिएन।
ल तपाईँको अहिलेसम्म चाहिँ हालसम्म चाहिँ म आफ्नो व्यक्तिगत तहबाट व्यक्तिगत तर्फबाट नै गरिरहेको छु।
तपाईँले यो बुद्धको मूर्ति बनाउँदाखेरि ऋण पनि लागेको छ कि तपाईँलाई के छ?
ऋण त मेरो व्यावसायिक ऋण छ, तर व्यक्तिगत ऋणमा मलाई अरू केही पनि ऋण छैन। मैले व्यावसायिक ऋण त मेरो आफ्नो व्यवसायको लागि लिएकोहरू त छ, तर होइन त्यो नितान्त मेरो बाबा मम्मी मेरो हजुरबाजेहरूको दुईवटा सम्झनामा गरेको ऋण त मेरो व्यावसायिक ऋण त मेरो आफ्नो छँदैछ, व्यावसायिक ऋण मेरो व्यवसायमा छँदैछ, तर नितान्त मूर्तिको लागि भनेर मैले विशुद्ध तपाईँको यसको लागि केही गरेको।
छ हो, तर बुद्धकै मूर्तिका लागि तपाईँले ऋण लिनु भएको छ कि? ए हजुर, हो। कति कति वर्ष उमेर भयो तपाईँको?
मेरो हाल 33 वर्ष भयो तपाईँको। हजुर,
33 वर्ष उमेर हुनुभयो। अनि कुन कुन देश जानुभयो तपाईँ बिचमा?
म अहिलेसम्म 3-4वटा देश गएको छु, तिनवटा देश गएको, चारवटा देश गएको छु। म डेनमार्कमा थिएँ पहिला, चाइना गएको छु, इन्डिया गएको छु, अनि तपाईँको जर्मन गएको छु।
ए चारवटा देश जानुभएको छ।
हजुर,
ए त्यस पछाडि नेपाल फर्केरै केही गरौँ भनेर व्यवसाय पनि गरिरहनु भएको छ?
होइन म डेनमार्कमा चाहिँ कामै थियो, म कामै गर्न गएको थिएँ तपाईँको भनौँ न स्टुडेन्ट भएर काम गर्न गएको थिएँ।
हजुर, हो।
अहिले चाहिँ यहाँ तपाईँको व्यवसाय मेरो एयरपोर्टमा होटल व्यवसाय छ, त्यहाँ एउटा आफ्नै घरमा एउटा व्यवसाय भएको हुनाले त्यो एरिया चाहिँ राम्रो चल्ने भएर मलाई जे होस् भगवान्ले यही ढुङ्गा पूजा गर्न थालेदेखि मेरो व्यवसाय फर्स्ट आएको छ भनौँ न तपाईँको नितान्त रूपमा।
ए त्यही त, एकदम एकदम।
अब त्यतिखेरतिर अब व्यवसाय जुर्मुराएको बेला यो ढुङ्गा जबदेखि छुएँ तबदेखि यो ढुङ्गाले मलाई धेरै फलिफाप दिएको भएर म नितान्त जति पनि तपाईँको लगानी गर्न रेडी भएको हो।